त्यो के अरे ज्ञानेन्द्र शाहीको अभिव्यक्ति के हो भने झन् उग्र बनाउने र जनताबिच झडप बनाउने काम। अब ज्ञानेन्द्र शाहीलाई पनि कारवाही गर्ने नगर्ने, त्यस्ता उग्र र अतिवादी र तपाईँ के भन्दा आतङ्ककारी अभिव्यक्ति दिएर जनता बिचमा उग्र बनाएर झगडा तपाईँको झडप सिर्जना रक्तपात गराउने जुन खोजेको छ त्यो पनि आतङ्ककारी हुन्, त्यसलाई पनि राज्यले कारवाही गर्नुपर्छ। यदि कारवाही गरेन नेपाली जनताले तपाईँ के भन्दाखेरि भोलि छोड्नेवाला छैन। ब्यानर चाहिँ सद्भावको राखिरहेको छ, तर उहाँहरूको गतिविधि देख्दा चाहिँ हर्क साम्पाङ मुर्दाबाद होइन, राई लिम्बू मुर्दाबाद होइन, अनि हात हतियार जुन सो गरिरहेको छ यो अतिवादीको झुन्ड हो। यो अतिवादी झुन्डलाई तपाईँको तुरन्त राज्यले कारवाही गरेर यहाँ जुन किसिमको धर्म र जातिको नाममा द्वन्द्व गराउने जुन किसिमको अभिप्रायसहित उहाँहरूको जुन प्रेजेन्टेसन छ त्यो आम नेपाली जनताले तपाईँको स्वीकार्य हुँदैन।
नमस्ते दर्शक महानुभावहरू, यस हाम्रो मगरात नेपाल टेलिभिजनबाट उपस्थित भइसकेको छु र अहिलेको विषयवस्तु जल्दो बल्दो विषयवस्तुसँग छलफल गर्नको लागि हामीसँग उपस्थित हुनुभएको छ मगरात सङ्घर्ष समितिका केन्द्रीय अध्यक्ष राम मगरजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते, धन्यवाद।
हजुर, अहिलेको यो परिप्रेक्ष्यमा, अहिलेको यो अवस्थामा, नेपालको अवस्थामा चाहिँ के भइरहेछ भने धरानमा एउटा गोरु काटेर खाएको विषयमा अहिले जुन खाले बवन्डर चलिरहेको छ, खास यो के हो र यसमा तपाईँको धारणा के छ?
होइन, यो विषयमा त अहिले मात्रै होइन, विगतदेखि तपाईँको यो गोरु काट्दै खाएर आएको होइन, र कतिलाई जेल पनि हालिरहेको अवस्थाहरू छ, कतिलाई छोडिएको अवस्थाहरू पनि छ होइन। यो एकदमै अहिले तपाईँको कन्ट्रोभर्सी भइरहेको अवस्थाहरू छ होइन। अब संविधानमा एउटा कन्ट्रोभर्सी, संविधानले के भनेको छ भन्दाखेरि धर्मनिरपेक्ष मुलुक भएको कारणले गर्दाखेरि के अरे यहाँनिर विविध जाति धर्म संस्कृति होइन भएको मुलुक हो। त्यस कारणले आफ्नो आफ्नो मौलिक धर्म संस्कार संस्कृति अनुसार आफ्नो तपाईँको के भन्दाखेरि संस्कार चाहिँ परम्परालाई मान्न पाउने भनेर संविधानमा व्यवस्था छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यसलाई आधार मान्ने हो भने चाहिँ के अरे विगतदेखि नै आफ्नो परम्परागत रूपमा तपाईँको गोरु काटेर होइन खाइरहेको अब एउटा तपाईँको समुदायहरूले खाइरहेको अवस्थाहरू हो। त्यो हिसाबले संविधानलाई आधार मान्ने हो भने यसलाई कारवाही गर्न मिल्दैन। फेरि यतातिर तपाईँ के भन्दाखेरि गाई चाहिँ नेपालको राष्ट्रिय जनावर हो, त्यही भएर काट्न पाउँदैन भनिएको छ होइन। अब गाई राष्ट्रिय जनावर हो भने त गाई काटेको कुरा त काहीँ पनि सुनिएको छैन, गोरु काटेर खाएको कुराहरू। अर्को कुरा त काटेर मात्रै होइन, मरेको गोरु खाँदाखेरि पनि जेल हालिएको अवस्थाहरू छ। र त्यहाँनिर धरानमा जुन तपाईँ गोरु काटेको विषय लिएर त्यहाँनिर समातियो, समातेपछि फेरि तपाईँको राज्यले छोड्यो। छोडिसकेपछि उहाँहरूले फेरि तपाईँ के भन्दाखेरि गोरुको के अरे सामूहिक रूपमा गोरुको मासु पकाएर खायो भनेर फेरि यहाँनिर तपाईँ जुन किसिमको तपाईँको के भन्दाखेरि यो हिन्दूको नाममा जुन उहाँहरूले तपाईँको के अरे यसको विरोध सभा नै गर्ने, त्यहीँ धरानमै गर्ने भन्ने जुन अभ्यासहरू गर्यो, यसले के देखिन्छ भन्दाखेरि वास्तवमै अब अहिले गोरु काटेर खाने साथीहरूले विगतदेखि अहिलेसम्म जेल पर्दै गर्दाखेरि पनि हाम्रो संस्कार र संस्कृति अनुसार र संविधानले तपाईँको दिएको मान्यता अनुसार पनि हामीले गर्न नपाउने भनेर उहाँहरूले तपाईँको एउटा विरोधको स्वरूप उहाँहरूले त्यो जेल पर्दै गर्दाखेरि पनि अरूले काटेर खानु छोडेको छैन होइन। त्यो चाहिँ एउटा तपाईँको एउटा राज्यको एउटा आन्दोलनको रूपमा लिइरहेछ, राज्यसँग लिएको हो नि त नि। तर हिन्दूप्रति आस्था राख्ने साथीहरूले यो विषयमा चाहिँ उहाँहरूले पनि ठिक छ, के अरे गाई काट्न पाउँदैन राष्ट्रिय जनावरको मानेमा हो भने त आम नेपाली जनताले त्यो कुरामा स्वीकार छ नै, तर हिन्दूहरूको हाम्रो के अरे आस्थाको कुरा भएको कारणले काटेर खान पाउँदैन भन्नु पनि पाइयो। तर त्यो कुरा त राज्यसँग पो उहाँहरूले तपाईँ के भन्दाखेरि प्रश्न राख्नु पऱ्यो, राज्यलाई दबाब दिनु पऱ्यो नि त। तर त्यहाँनिर समुदाय समुदाय झडप हिँड्ने किसिमले जुन किसिमको तपाईँको अभ्यास उहाँहरूले गर्नु खोजिरहनु भएको छ, यो अतिरञ्जित कुराहरू हो। र अहिले जुन घटना भयो हामीले हेऱ्यौँ नि त, उहाँले के भन्नुभयो भने त्योभन्दा एक दिन अगाडि त्यहाँनिर धराने जनताहरूले तपाईँको सबै जाति धर्म तपाईँको आस्थाप्रति बिलोङ्स गर्ने त्यहाँनिर जनताले एउटा सद्भाव र्याली निकाल्नुभयो 8 गतेको दिन। अब 9 गतेको दिन पनि तपाईँको हिन्दूप्रति आस्था राख्ने हिन्दू नाममा पनि केही तपाईँको त्यहाँनिर साथीहरू त्यहाँनिर के अरे जोगी पण्डित साथीहरू नै नेतृत्व गरेर जुन सद्भाव भनेर तपाईँको ब्यानर राखिएको छ, त्यो ब्यानर राखेर जुन उहाँले सद्भाव र्याली भनेर भन्नुभयो, तर त्यहाँनिर भाषण गर्दाखेरि मुर्दाबादको नारा लिइरहेछ। अब तपाईँको हर्क साम्पाङले नै तपाईँको गोरु काटेर त्यहाँनिर तपाईँको के भन्छ त्यहाँ धरानको जनतालाई बाँडा जस्तो हर्क साम्पाङ मुर्दाबाद भनेर नारा लिइरहेको नारा गरेको अवस्था छ। र अर्को कुरा हतियार हात हतियारहरू देखाएर जुन सब तपाईँको संविधानकै बरखिलाफ ढङ्गले अगाडि बढिरहेछ। अब एउटा त तपाईँको राज्यसँग उहाँहरूले एउटा आन्दोलन स्वरूप जुन किसिमको एउटा समूहले गरिरहेछ, त्यो राज्यको के अरे राज्यसँग आन्दोलन गरिरहेछ, राज्यले तपाईँको त्यो कुरा नटेर समातेर जेल पनि हालिरहेको अवस्था छ, कुनै ठाउँ फेरि दबाब पुगे पनि छोडेको पनि अवस्था छ। होइन, कानुन तपाईँको कुन ढङ्गले प्रयोजनमा ल्याउने भन्ने कुरो आफै अन्यलमा त्यो घटना भइरहेछ। र त्यो गोली काटेर खाने साथीहरूको तपाईँको त्यो विरोधाभास त राज्यको विरुद्धमा हो। तर अहिले यहाँ तपाईँको हिन्दूले हाम्रो आस्थाप्रति प्रहार भयो भनेर उहाँहरूले भन्न पाइयो, त्यो ठिक छ। तर त्यो त राज्यलाई भन्नु पऱ्यो नि त, राज्यले कारबाही गर, समातेर कारबाही गर भन्नु पऱ्यो। तर उहाँ त तपाईँ के भन्दाखेरि समुदाय केन्द्रित र हर्क साम्पाङ एउटा व्यक्ति केन्द्रित भएर जुन लक्षित गरेर उहाँहरूको मुर्दाबादको नारा त्यो ऊ चाहिँ ब्यानर चाहिँ सद्भावको राखिरहेछ। तर उहाँहरूको गतिविधि देख्दा चाहिँ हर्क साम्पाङ मुर्दाबाद होइन, राई लिम्बू मुर्दाबाद होइन, अनि हात हतियार जुन सो गरिरहेको छ यो अतिवादीको झुन्ड हो। यो अतिवादी झुन्डलाई तपाईँको तुरन्त राज्यले कारवाही गरेर यहाँ जुन किसिमको धर्म र जातिको नाममा द्वन्द्व गराउने जुन किसिमको अभिप्रायसहित उहाँहरूको जुन प्रेजेन्टेसन छ त्यो आम नेपाली जनताले तपाईँको स्वीकार्य हुँदैन। नेपाली जनताले पनि यो कुरा निहालेर हेरेका छन् र ती झुन्डहरू हुन्। यहाँनिर हिन्दू मान्नेहरू त छन् त, कोही हिन्दू यहाँनिर तपाईँको 81% हिन्दू भन्नुभयो। अब त्यहाँ आन्दोलनमा देख्दाखेरि तपाईँ कति नै थियो त्यहाँनिर मोटामोटी 1000-1200 जना थियो। त्यसको अर्थ तपाईँको हिन्दूहरू किन निक्लेन भन्ने प्रश्न चाहिँ होइन। तर भन्नु खोजेको के भन्दाखेरि हिन्दूप्रति आस्था राख्ने नेपाली दाजुभाइहरूले आफ्नै मौलिक संस्कार संस्कार मानिरहनु भएको छ। तर यो विषयलाई तपाईँ के भन्दाखेरि उहाँहरूलाई तपाईँको हिन्दू आस्थाप्रति जुन के अरे ठेस पहुँचेको हो भने राज्यलाई पो दबाब दिने हो त। तर समुदाय केन्द्रित जुन नारा राई लिम्बू मुर्दाबाद अनि त्यसपछि आएर हर्क साम्पाङ मुर्दाबाद भनेर हात यता उठाउने अनि ब्यानर चाहिँ तपाईँको जुन ढङ्गले के भन्दाखेरि के अरे सद्भावको र्याली भनेर राखेको छ, त्यो अतिवादी झुन्डको हो, त्यो हिन्दूहरूको होइन। हिन्दूहरूलाई नै बदनाम गर्नको निम्ति हिन्दूहरूको खोल ओढेर तपाईँ के भन्दाखेरि हाम्रो नेपालीहरूलाई नेपाली हिन्दूहरूलाई बदनाम गर्नको निम्ति र नेपाली जनता बिचमा झडप ल्याउनको निम्ति त्यो अभिभावक रूपले देखिएको छ। त्यसलाई आम नेपाली जनताले तपाईँको प्रष्टै रूपमा नाङ्गो रूपमै देखिसकेको हुनाले नेपाली जनताले त्यसलाई विरोध गर्नुपर्छ र तपाईँको राज्यले पनि यो कुरा के हो भन्ने कुरो प्रष्ट रूपमा तपाईँ के भन्दाखेरि कानुनी प्रावधानहरू तयारी गर्नुपर्छ। त्यो घटना चाहिँ अतिरञ्जित हो।
हजुर, यसले हजुरले भने जस्तो अहिले यो गोरु काटेको विवादलाई लिएर धार्मिकीकरणको मुद्दामा जुन हिसाबले जोड्दै लगेको छ, त्यसमा पनि अहिले आएर बिचमा आएर फेरि उता धरानको लागि चाहिँ हर्क र राई लिम्बू मुर्दाबाद भन्नेतिर जुन गइराखेको छ र त्यसपछि झन् हतियार सो गर्दै गइराखेको छ जुन हिन्दूवादीहरू, त्यसमा चाहिँ त्यो विषयलाई चाहिँ अब राज्यले कसरी हेर्ने र त्यो समुदायहरूले कसरी हेर्छ होला?
होइन, यसो तपाईँको जुन ढङ्गको उहाँहरूको तपाईँको व्यवहार देखियो नि त होइन, सार्वजनिक रूपले देखियो, उहाँहरूले त तपाईँको राज्यलाई पो दबाब दिने हो त, राज्यको सम्बन्धित निकायलाई दबाब दिने ठिक छ, उहाँहरूलाई दुखाउनु, तपाईँले हिन्दूभन्दा सबै हिन्दूलाई मुछ्नु पनि हुँदैन होइन। तपाईँको त्यहाँनिर तपाईँको जो तपाईँको समूह त्यहाँनिर नाराबाजी गरिरहनु भएको छ प्रष्टै देखिएको छ। त्यहाँनिर सद्भाव अहिले मैले भने सद्भावको ब्यानर राख्ने, सद्भाव तपाईँको र्यालीको ब्यानर राख्ने अनि अभिव्यक्तिलाई चाहिँ अराजक ढङ्गले अनि हतियारहरू सो गरेर जुन अराजक र नेपाली जनता बिचमै तपाईँको भिडाउने धर्मको नाममा,
त्यो हतियार सो गर्नु कतिको जायज छ?
अनि त्यो संविधानमा कहाँबाट त कहाँ अधिकार दिएको छ?
त्यही त। अनि हर्क साम्पाङलाई चाहिँ किन त्यो दुश्मनी नै मोलेको हो? हर्क साम्पाङलाई चाहिँ उनीहरूले शत्रु नै मानेका हुन्?
होइन, ए त्यही त भन्दैछु। अब यो विषय तपाईँको राज्यसँग तपाईँको छलफल गर्ने विषय हो, राज्यलाई दबाब दिने विषय हो। तर हर्क साम्पाङ अनि जातिलाई केन्द्रित गरेर जुन नाराबाजी तपाईँ मुर्दाबादको नाराबाजी लायो र हतियार गएको छ, ती झुन्डहरूले नेपाली जनता बिचमा तपाईँको झडप सिर्जना गर्ने, जाति र धर्मको नाममा झडप सिर्जना गर्नु जुन अभिप्राय सहित तपाईँको त्यो घटनाहरू प्रष्ट देखिसकेको छ नि। त्यसकारण त्यो झुन्डलाई अब नेपालको तपाईँको मुलुकी ऐनले के भन्छ, हतियार सो गरेर तपाईँको त्यत्रो मुर्दाबाट ज्यान गर्न भन्न पाउँछ कि पाउँदैन होइन? त्यो कुरा त राज्यले अब कारवाही गर्नु पऱ्यो नि त। ठिक छ, गोरु कारवाहीको कुरोमा कति ठाउँमा जेल हालेको छ, अहिले पनि जेलमा छ त, छैन र कारवाही गरेको छैन राज्यले?
के गोरु काटेर खाएकोमा
गरेको छ नि त। हजुर, कति ठाउँ जेल हालेको छ, अहिले पनि जेलमा थुप्रै छ त देशैभरि।
हो र?
तपाईँ के भन्दाखेरि के अरे उसले भेटेरसम्म जेल हालेको छ। अस्तिकै कुरा गरौँ, तपाईँको यतातिर के अरे बागलुङकै कुरा गरौँ, बागलुङमा पनि गोरु काटेर खाएको 9 जनालाई तपाईँको समातेर जेल हालेको अवस्थाहरू छ। राज्यले कारवाही गरिरहेछ त।
त्यसो त अलिकति कुरा काटौँ, हजुरको कुरा काटेँ मैले। यसमा उसो त परापूर्व कालदेखि नै कतिपय जातिहरूले चाहिँ गोरु काटेर खाँदै आइरहेको छ भने कतिपयले चाहिँ अब धर्मको नाममा हाम्रो यो धर्मलाई चाहिँ आस्थालाई चाहिँ नराम्रो गर्यो भन्ने हिसाबले खान पाइँदैन भनेर यसरी आयो। अहिले फेरि एकातिर हतियारको सो गरेर अझ उनीहरू नै उग्र रूप भएर आयो, उता कारवाही पनि भइरहेको छ। यसमा चाहिँ यसले चाहिँ भावी दिनमा के हुन सक्छ तपाईँको आकलन?
यस्तो छ, अब खास गरी अलि नेपालको इतिहासलाई अलिकति केलाएर हेर्ने हो भने, नेपाल देश जन्मिनुभन्दा अलि अगाडि जाँदाखेरि केलाएर हेर्ने हो भने यो तपाईँको गाई गोरु तपाईँको एउटा सबैभन्दा राम्रो, स्वास्थ्यलाई पनि राम्रो र एउटा व्यापारिक दृष्टिकोणले पनि तपाईँ के भन्दाखेरि मगर लगायत यो देशका धेरै आदिवासीहरूले तपाईँको भूमिपुत्रहरूले यसलाई मासुजन्य रूपमा प्रयोग गर्दै आएको हो, होइन, प्रयोग गर्दै आएको। पछिल्लो चरणमा तपाईँको नेपाल देशमा एकीकरणपछि नेपाल भन्ने देश जन्मिसकेपछि यो तपाईँको मासु तपाईँको यो जन्यमा के अरे गाई गोरु काटेर खान पाउँदैन भनेर तपाईँको प्रतिबन्ध लगाइयो। र अर्को कुरा फेरि के भन्दाखेरि हाम्रै मगरहरूकै कुरा गर्ने हो भने अर्को तपाईँको यो गाँजाको कुरा गरौँ। हाम्रो गाँजाको खेती गर्थे मगरहरूले। किन गर्थ्यौँ भन्दाखेरि गाँजाको खेतीबाट तपाईँ के भन्दाखेरि आर्थिक आर्जन हुन्थ्यो। गाँजाको खेती गरिसकेपछि गाँजाको ऊबाट चाहिँ गेडाबाट चाहिँ कपडाहरू उत्पादन गर्थ्यो अनि त्यो आर्थिक उन्नतिको आधारहरू। अनि गाँजालाई तपाईँको एउटा दबाईको रूपमा चरेस होइन, चरेस बनाएर पनि बेच्थ्यो। त्यो बेलामा तपाईँको प्रतिबन्ध थिएन। पछि नेपाल एकीकरण भइसकेपछि त्यो बेलाका परापूर्व कालमा खास गरी मगरहरूको तपाईँको आर्थिक आर्जन गर्ने कुराहरूमा दुईवटा कुरा पहिला थियो। अब एउटा कृषिजन्य कुरा त त्यो बेला वैज्ञानिक थिएन र तपाईँको साधारण रूपले गरिन्थ्यो, त्यसले अब खाना अपुग हुन्थ्यो, जमिन जति बढी भए पनि। तर मूल स्रोतको आधारमा चाहिँ तपाईँको के भन्दाखेरि गाई गोरुको मासु र तपाईँको के भन्दाखेरि यो गाँजाको खेतीबाट तपाईँको मगरहरूले तपाईँको आर्थिक आर्जन गर्थ्यो। तर त्यो हिसाबपछि नेपाल एकीकरणपछि त्यसलाई प्रतिबन्ध लाउनु भनेको त अब मगरहरूको जुन आय स्रोत गर्ने आधारहरू त्यही मात्रै जानेको थियो। पछिल्लो चरणमा आधुनिक तपाईँको बजार आयो, आधुनिक व्यवसाय आयो, तर त्यो व्यवसाय त मगर खलकहरूले तपाईँको कुरा त थाहा थिएन। थाहा नभएपछि तपाईँ आर्थिक तपाईँको विपन्नता हुँदै गइसकेपछि अब त्यो क्रियाकलाप गरौँ, गाँजा खेती गरौँ, जेल हालिदिने भयो होइन, किनभने त्यहाँबाट कपडा उत्पादन गर्थ्यो अनि तपाईँको के अरे त्यसलाई दबाईको रूपमा पनि बेच्थ्यो, त्यहाँबाट आर्थिक अब त्यो पनि प्रतिबन्ध लागेको त्यो गरेर जेल जाने भयो। अब गाई गोरुबाट पनि तपाईँको के अरे मासु जन्यमा बढी तपाईँको फाइदा पनि बढी हुने, शरीरलाई पनि फाइदा बढी हुने र आर्थिक उन्नतिलाई पनि एकदमै सहज र हुने, त्यो पनि तपाईँको प्रतिबन्ध लगाइसकेपछि अनि खास गरी तपाईँ के भन्दाखेरि अब त्यो आर्थिक आर्जन गर्ने यिनीहरूको यो दुईवटा हो भनेर त्यो प्रतिबन्ध लगाएपछि आर्थिक अभाव हुने भयो।
छाला पनि युज गर्थ्यो है पहिला
आर्थिक अभाव भइसकेपछि तपाईँको उनीहरूलाई चाहिँ के भन्दाखेरि बाँच्नको निम्ति आधार चाहियो। अब आधुनिक बजारको तपाईँको बजार र बिजनेस त थाहा थिएन। त्यसपछि तपाईँको उहाँहरूलाई त्यतिखेर तपाईँको मगर खलकहरूलाई चाहिँ इतिहास हेर्दा चाहिँ अनि आर्थिक कमजोर बनाएपछि त गुलाम बन्नु पऱ्यो भनेपछि त्यो ढङ्गले तपाईँको के भन्दाखेरि मगरहरूको तपाईँ आर्थिक प्रहार गरेर कमजोर बनाएर धेरै कुराहरू तपाईँको खोसिएको हेपिएको अनि त्यहाँ दबाउँदै ल्याएको इतिहासहरू भेटिन्छ होइन। त्यो प्रसङ्गलाई जोडेर अहिले हेर्दै गर्दाखेरि अहिले पनि राज्य व्यवस्था त गणतन्त्रसम्म आइपुग्यो होइन। अब के अरे राणा शाह राणा हुँदै त्यसपछि आएर तपाईँको के अरे 2007 सालको तपाईँको क्रान्तिले के अरे प्रजातन्त्र आयो, अनि 46 सालको लोकतन्त्र हुँदै अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि पनि तर हिजोको क्यारेक्टरहरू चाहिँ तपाईँ के भन्दाखेरि हटेको देखिँदैन। अहिले पनि हामी के देख्छौँ भन्दाखेरि यी अहिले तपाईँको जो यो मुलुक निर्माण गर्ने समुदायले यो माटो मानव बस्ती बस्न लायक बनाए, जसले मानव बाँच्न आधारको लागि कृषिको सुरु गरे होइन, उत्पादनका धेरै कुराहरू त फलाम खानीहरू तपाईँको त्यतिखेर सञ्चालन गरेका थियो, ती सबै बन्द गराइदिए। आज ती समुदायहरूलाई नै लक्षित गरेर राज्य व्यवस्था जुन ढङ्गले अगाडि बढिएको छ, यहाँनिर अवसर नदिने, अनि अवसर नदिए बेरोजगारी सिर्जना गरिदिने, अनि भएको कल कारखाना बन्द गरिदिने, त्यसपछि युवाहरूलाई विदेश पलाउनु बाध्य बनाउने र केही तपाईँ यहाँको युवाहरू युथहरू चाहिँ तपाईँको पार्टीमा बाध्य भएर झोला बोकेर हिँड्नुपर्ने जुन किसिमको तपाईँको अहिले आधुनिकतामा पनि तपाईँको गुलाम आधुनिक गुलाम बनाएर जुन किसिमको दमन र अन्याय र अत्याचार सँगसँगै अहिले तपाईँको यो विषयमा पनि अब धर्मनिरपेक्ष घोषणा गरिसकेपछि होइन, धर्मनिरपेक्ष व्याख्या के हो त? त्यो प्रश्न आउनु पऱ्यो नि। तपाईँको संविधानै कन्ट्रोभर्सी, अब संविधान बनाउने को भन्ने सबैले प्रश्न थाहा छ भने संविधानमै कन्ट्रोभर्सी छ, संविधानै विवादग्रस्त छ भनेपछि त्यो अहिले तपाईँको हेर्दाखेरि अब संविधान अन्तर्गत धर्मनिरपेक्ष व्याख्या एउटा के गरेको छ, फेरि मैले यसलाई दोहोऱ्याएँ के अरे भन्दाखेरि यो तपाईँको के भन्दाखेरि नेपाल भनेको विभिन्न धर्म संस्कार संस्कृतिले गाजिएको यो मुलुक हो। त्यस कारणले हाम्रो यहाँनिर आफ्नै मौलिक विशेषताहरू छन्। त्यो मौलिक विशेषता अनुसार आफ्नो परापूर्वकालदेखि मान्दै आएको धर्म संस्कार संस्कृति मान्न पाउने भन्ने हिसाबले संविधानमा एउटा व्यवस्था छ। त्यसलाई हेर्ने हो भने अहिले तपाईँको गाईगोरु तपाईँ गोरु काटेर खाएको कुरामा तपाईँको कानुनी तपाईँको कारवाही गर्नुपर्ने ठाउँै देखिन्न। तर यतातिर तपाईँ के भन्दाखेरि गाईको हकमा चाहिँ राष्ट्रिय जनावर घोषणा गरेर, ल गाईको हकमा राष्ट्रिय जनावर घोषणा गरेर गाई काटेर खान पाइन्न भन्ने पाटाबाट त्यो भए ठिक छ। यदि तपाईँ गाई काटेर खाएर भने कारवाही गर्ने कुराहरू भयो। तर अहिलेको यो आन्दोलनकारी साथीहरूले पनि के भन्दाखेरि राज्यलाई पो भन्नु पऱ्यो त, गाई एउटा राष्ट्रिय जनावर सँगसँगै हाम्रो हिन्दूहरूको एउटा आस्थाको कुरा भएको कारणले यो कुरा तपाईँको काटमार गर्नु पाउँदैन भनेर राज्यले तपाईँ के भन्दाखेरि कारवाही गर्नुपर्छ, दबाब दिनु पऱ्यो। आखिर तपाईँको दबाब पनि किन, कारवाही त फेरि गरि पनि रहेछ, गर्दा गर्दै पनि तपाईँको त्यहाँनिर जुन किसिमको तपाईँको विषय उठान गरेर फेरि गाई गोरु कुरो उठेन, त्यहाँ त हर्केलाई पो मुर्दाबाद भनिरहेछ, हर्क साम्पाङलाई, अनि यहाँ राई लिम्बू मुर्दाबाद भन्ने नारा लगाइरहेछ, अनि तरवार देखाइरहेछ।
भनेपछि यस्तो तपाईँको अतिवादी र देशद्रोही आतङ्ककारीहरूलाई तपाईँको राज्यले कारवाही गर्नु नगर्ने हो भने अब नेपाली जनताले त बुझिसक्यो नि त। यी तपाईँको अभिव्यक्ति र जुन व्यवहार आचरण देखायो, यी तपाईँको जुन धर्म जुन जातिसँग बिलोङ्स गरोस्, तर नेपाल र नेपाल देश र नेपाली जनता समाजलाई नै तपाईँको अप्ठ्यारो पार्ने, नेपाली जनता बिचमा झडप ल्याउने जुन किसिमको अभिव्यक्ति र तपाईँको घटनाक्रमहरू सिर्जना देखियो, त्यसलाई त नेपाली तपाईँको सरकारले कारवाही गर्नु पर्यो। अब यदि संविधानमा भनिदिनु पर्यो, तरवारसहित देखाएर तपाईँको के भन्दाखेरि जिन्दाबाद र मुर्दा विषय एकातिर छ, एकातिर तपाईँ व्यक्तिलाई केन्द्रित गरेर समुदायलाई केन्द्रित गरेर तपाईँको जिन्दाबाद र मुर्दाबाद नारा लगाएर छ, अझ हतियारसहित। अब अहिले यो कुरालाई राज्यले कारवाही नगर्ने हो भने भोलि के हुन्छ कि अब राज्यले यो हिसाबले के नेपाली जनताले के बुझ्नु पर्यो भने राज्य आफै पनि तपाईँको भने मौन ढङ्गले तपाईँको समुदाय बिचमा यो किसिमको झडप होस्, जाति र धर्मको मान्यमा झडप होस् भनेर यो राज्य पक्ष र अहिले राज्य तपाईँको जनताले चुनाएर पठाएका यी पार्टीहरू नै त्यो ढङ्गले बसिएको छ। यतातिर तपाईँको मौन समर्थन दिने, उतातिर उग्र बनाउने, त्यो किसिमले तपाईँको यहाँनिर रक्तपात सिर्जना गर्नु खोजेको हो भने त यी पार्टीहरू र अहिले सत्ता सञ्चालन गर्ने र तपाईँको त्यो अहिले तपाईँ के भन्दाखेरि त्यहाँनिर तपाईँको के भन्दाखेरि जातिहरूको विरुद्धमा तपाईँको वैमनस्य खडा गर्ने हिसाबले जुन अभिव्यक्ति आचरण व्यवहारहरू देखाए ती सबै तपाईँको आतङ्ककारी र राष्ट्र देशद्रोही भन्ने पार्टीबाट नेपाली जनता भोलि उठेर कारवाही गर्नुपर्ने परिस्थिति आउन सक्छ। यहाँसम्मको यो घटना छ। त्यस कारणले आम नेपाली जनताहरूले यो कुरामा तपाईँको एकदम चासोको साथ तपाईँको विवेक पुऱ्याउनु जरुरी छ।
अलिकति त्यो हर्क साङपाङले हिन्दू मन्दिरको मस्जिद मन्दिरको अगाडि चर्च बनाउन दियो भन्ने कुराबाट अलिकति बल्झेको मुद्दा हुँदै पछि आएर यो झन् गाई काटेर खायो भनेर अनि यो ठुलो केस हुँदै अहिले मुद्दा चाहिँ अब यो गाई काटेर खानेलाई भन्दा पनि गाई के अरे हर्क र राई र लिम्बूलाई टार्गेटेड भएर गएको छ। त्यसमा चाहिँ यो कति राई लिम्बूहरू के चुप लाएर बस्ला?
होइन, यसो हो, तपाईँको यो त राई लिम्बू चुप्लाएर बस्ने भन्दा राज्य चाहिँ किन चुप्लाएर बस्ने भन्ने प्रश्न भयो होइन।
हजुर।
यो राज्य चाहिँ आम, यो राज्य व्यवस्था चाहिँ आम नेपाली जनताको हो कि होइन? अनि राज्य व्यवस्था अनुसार तपाईँको त्यहाँनिर त कानुनी व्यवधानहरू छन्। यहाँनिर तपाईँको गाई गोरु काटेको हकमा गाई पनि काहीँ पनि सुनेको छैन, गोरु काटेर खाएको हकमा धेरै ठाउँ जेल हालिरहेछ, समाचार आइरहेछ, सबैलाई थाहा छ। थाहा हुँदा हुँदै पनि अहिले तपाईँले त्यसलाई इस्यु बनाउने, त्योभन्दा अगाडि चर्चको कुरा गर्ने, अब धर्मनिरपेक्ष किन घोषणा गर्नु पर्यो? धर्मनिरपेक्षता घोषणा किन गरिस् भनेर त अहिलेको तपाईँको त्यो झुन्ड जो छ त्यो अतिवादीहरूले त तपाईँको के भन्दाखेरि सरकारलाई पनि तपाईँको तैँले धर्मनिरपेक्ष किन घोषणा, सरकारसँग पो जुझ्नु पर्यो त, संविधान परिवर्तन त्यहाँ पो जुझ्नु पर्यो त। अनि तल जनतालाई त्यहाँनिर हर्कलाई तपाईँको के भन्न जाने त, हर्क साम्पाङ र त्यहाँ राई लिम्बूलाई भन्न जाने हो तपाईँको के भन्दाखेरि धर्मनिरपेक्ष किन घोषणा गरिस् भनेर। धर्मनिरपेक्ष घोषणा गर्ने को? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायत यी तपाईँको पार्टीहरू होइन। यिनीहरूसँग यिनीहरूको नेता र तपाईँको अहिले नेता र यी पार्टीहरूलाई पो तपाईँको उठाउनु पर्ने कुरा हो। आज उतातिर लक्षित गरेर आएछ, अनि बुझ्नु परेन। त्यस कारणले अहिले जुन उठाएको छ धर्मनिरपेक्षमा तपाईँको अन्त त्यहाँ चर्च कि त भनिदिनु पऱ्यो, धर्मनिरपेक्षको व्याख्या के हो त पहिला प्रश्न हुनु पऱ्यो। चर्च बनाउनु नपाउने भनिदिनु पऱ्यो। धर्मनिरपेक्ष भए पनि तपाईँको चर्चहरू बनाउनु नपाउने भनेर संविधानमा व्यवस्था गर्नु पऱ्यो। अनि त्यो बनाउँदैन। अब त्यो हर्कले बनाएको त होइन नि, तपाईँको जग्गा जसले पनि आफ्नो व्यक्तिगत प्रायोजन गर्नलाई जग्गा किन्छन्, अब त्यहाँनिर जे प्रायोजनको लागि हो उसले तपाईँको त्यो बनाउनु पाउँछ। नेपालको मुलुकी ऐन त त्यो छ, संविधानमा त्यो छ कि भनिदिनु पऱ्यो यो जग्गा किने पनि तिमीले किन के प्रायोजनको लागि भन्ने राज्यले स्पष्टीकरण लिनु पऱ्यो। अनि चर्च बनाउनुको निम्ति हो भने चर्च तिमीले बनाउनु पाउँदैन भनेर तपाईँको राज्यले त्यो व्यवस्था लागू गरिदिनु पऱ्यो नि त। अनि लागू नगर्ने, अनि त्यहाँबाट के अरे संविधान अनुसारको काम भएको छ, कानुनी अनुसारै काम भएको छ, अनि त्यसलाई तपाईँको इस्यु बनाएर फेरि यहाँनिर धर्मको नाममा द्वन्द्व सिर्जना गराउनु खोज्ने यो जुन किसिमको खेलहरू भइरहेछ नि, नेपाली जनता सचेत हुनुपर्छ है। खास गरी यो देशलाई माया गर्ने, यो देशलाई माया गर्ने राष्ट्रिय चिन्तन बोकेको तपाईँको नेपाली जनताले तपाईँको यो कुरामा एकदमै चासोको साथ हेर्नुपर्छ। हेर्नुहोस्,
एउटा प्रश्न अन्तमा के छ भने नि, के त्यो एउटा हिजोको अस्तिको केसले के देखिन्छ भने नि, यो के आदिवासी मूलवासीहरूलाई यो हिन्दू अतिवादीहरूले के हेपेकै हो त?
यसो छ, यसमा अब हिन्दूहरू भनेर सबैलाई मुछ्नु त हुँदैन होइन। एका तपाईँको हिन्दूको नाममा अतिवादी चिन्तन बोकेका होइन समूहले जुन ढङ्गले तपाईँको समुदायलाई टार्गेट गरेर अब आवाज उठाएर तपाईँको उग्र बनाउन लगाएर यहाँनिर तपाईँको झडप गरेर रक्तपात गर्न खोजिएको छ होइन, देशलाई विघटन गरेर गर्न खोजिएको छ, ती झुन्डहरू चाहिँ तपाईँ के अरे झुन्डहरूको विरुद्धमा राज्यले कारवाही गर्नु पर्यो होइन। राज्य छ नि त, राज्य छ भने त कारवाही गर्नु पर्यो कि भनिदिनु पर्यो हिन्दूको नाममा या धर्मको नाममा तपाईँको हात हतियार सबै सो गरेर तपाईँको समुदायलाई काट्न पाउँछ भने ती संविधानमा लेख, होइन भने यो किसिमको उग्र तपाईँको उसले अहिले तपाईँको समुदाय केन्द्रित नारालाई राई लिम्बू मुर्दाबाद भनिएको छ, त्यसपछि आएर तपाईँको हर्के मुर्दाबाद भनिएको छ, त्यसपछि आएर तपाईँ के भन्दा हात हतियार देखाएको छ। कहाँ भन्दाखेरि तपाईँको समुदाय केन्द्रित र व्यक्ति केन्द्रित तपाईँको हिन्दूवादी भनाउँदा तपाईँको झुन्डहरूले जुन किसिमको तपाईँको त्यो अभिव्यक्ति प्रष्टै सार्वजनिक आएको छ। यस्तो तपाईँको अतिवादीहरू आतङ्ककारी हुन्, देशद्रोही हुन्। यस्तो तपाईँको झुन्डहरूलाई नेपालमा रहेको हिन्दू लगायत सबै नेपाली जनताले यिनीहरूलाई कारवाही गर्नुपर्छ। हिन्दूको नाममा अतिवादी ढङ्गले तपाईँको जनता बिचमा झडप गराउने, धर्म र जातिको नाममा झडप गराउने जुन अभिप्रायहरू यहाँनिर भइरहेछ त्यसको तपाईँको सशक्त रूपले राज्यले कारवाही गर्नुपर्छ। यदि कारवाही गरेन भने तपाईँको नेपाली जनताले अवश्य प्रतिकार गर्नको निम्ति हामी तयारी हुनुपर्छ। किन यो तपाईँको यसलाई तपाईँको बेलैमा निरुत्साहित गरिएन भने यसले तपाईँको देशमा जाति र धर्मको नाममा यहाँ द्वन्द्व सिर्जना गर्ने, रक्तपात सिर्जना जुन किसिमको यहाँ अभ्यासहरू राष्ट्रिय अन्तर्राष्ट्रिय खेल भइरहेछ त्यसलाई तपाईँ के अरे निरुत्साहित गर्नु पनि अब राज्यले त्यो व्यवस्था गर्छ भने नेपाली जनताले देश सुरक्षाको निम्ति र नेपाली जनता आफ्नो देशमा सुरक्षित हुनको निम्ति पनि यी अतिवादीहरूको विरुद्धमा बाध्य भएर उठ्नुपर्ने परिस्थिति छ। त्यो आम नेपाली जनतालाई म यहाँहरूकै टिभी च्यानल मार्फत देश विदेशका आम नेपाली न्यायप्रेमी र यो तपाईँको देशलाई माया गर्ने राष्ट्रप्रेमी नेपाली दाजुभाइहरूलाई म आग्रह पनि गर्न चाहन्छु।
अन्तमा अब यसको दीर्घकालीन निकास हजुरको विचारमा के हुनसक्छ र यसको परिस्थिति सामान्य असामान्य अवस्थामा असामान्य अवस्था आउला नआउला हैन, अब यसको दीर्घकालीन निकास चाहिँ तपाईँको विचारले के हुन सक्ला?
अब दीर्घकालीन निकास त अहिले अब तपाईँको नेपाली जनताले चुनेर पठाएको सांसदहरू चाहिँ कुकुरले खाइ नसक्नु भनेपछि नेपाली समाजभित्र उठेको अन्तर्विरोधलाई हल गर्नको निम्ति त्यो त संसद भवन होइन। अनि त्यो संसद भवनमा सबै पार्टीका सांसदहरू भेला गरेर छलफल गर्नु पऱ्यो नि त। र अहिले तपाईँ एमाले, काङ्ग्रेस, माओवादी तपाईँको अहिले ठुलो पार्टी हो, लगायत अरू तपाईँको जनताले चुनेर पठाएको सानो ठुलो जो होस् त्यहाँ संसदमा पठाएको छ। यो उठेको कसको लागि त संसद चाहियो, कसको लागि संविधान चाहियो, कसको लागि सरकार चाहियो? नेपाली जनताको लागि हो नि त। त्यसो भने यो उठेको विषयलाई अहिले तपाईँको संसदहरूमा विषय बनाएर यसलाई निकास कसरी दिने भनेर छलफल गर्नुपर्ने ठाउँमा त्यहाँ एउटा ज्ञानेन्द्र तपाईँको के अरे ज्ञानेन्द्र शाही भन्ने नेपाली जनताले चुनेर पठाएको उसले के भन्दैछ उसको अभिव्यक्ति संसद हलमा उसले त के भन्दा यो विषय उठिरहेछ, यो उठेको विषयको समाधान गर्ने हल दायित्व र जिम्मेवारी जनताले हामीलाई चुनेर पठाएको छ होइन। त्यस कारणले गर्दाखेरि यो संसदमा यो विषयमा चाहिँ महत्त्वको साथ लियोस्। बेलैमा हामीले यसलाई निरुत्साहित गरेन भने नेपाली जनता बिचमा झडप हुने परिस्थिति देखिया छ। त्यस कारणले के भन्दाखेरि सबैलाई ध्यान आकर्षण गराउनु जरुरी छ। यसलाई तपाईँको एकदम तपाईँको महत्त्वको साथ तपाईँ के भन्दाखेरि हामी जनताले चुनेर पठाएको सांसदहरूले यसलाई निकास दिनुपर्छ। यो बैठक त्यो ढङ्गले अगाडि बढोस् भनेर अभिव्यक्ति दिनुपर्ने ठाउँमा के भन्दैछ त्यो ज्ञानेन्द्र शाहीले भने तपाईँको अरबमा गएर सुँगुर काटेर खाएर देखा त, त्यसले बोले चाहिँ के? त्यसले त्यही जनतालाई तपाईँको झगडाको बिउ रोप्नको निम्ति जहाँनिर तपाईँको आगो बल्न खोज्यो त्यहाँनिर पेट्रोल र मट्टीतेल हालेर उग्र बनाउनको निम्ति त्यसलाई नेपाली जनताले चुनेर पठाएको हो। त्यसले त्यो बोल्न मिल्छ? अरबमा गएर सुँगुर काटेर खाएर देखाउ त तिमीहरूको हालत के हुन्छ, तिमीहरूको ताकत देख्छु भनेर बोल्यो। अब त्यही प्रश्न त्यसलाई नै जनताले प्रश्न गरेछ नि त। अब तैँले चाहिँ त्यहीँ तपाईँको के भन्दाखेरि अरब कन्ट्रीमा तैँले गाई गोरु तैँले काटेर खान पाउँदैनस् भनेर तैँले रोक्नु जा त, तैँले भनेकै ठाउँमा तैँले रोक्न सक्छ भनेर प्रश्न आउँदैन। भनेपछि यस्ता तपाईँको ल्याप्चे, यस्ता तपाईँको छाडा नेपाली जनता झुक्यो नि त। संसदमा गएर उठेको समस्यालाई हिन्दू साथीहरूले तपाईँको के भन्दाखेरि हाम्रो आस्थाको केन्द्र भन्ने पाटो उठाउँदा त्यो राम्रो कुरो हो त। त्यसलाई समाधान कसरी गर्ने भन्दा संसद नेपाली जनताले चुनेर पठाएको सांसदले बहस गर्ने होइन, बहस गरेर निचो निकालेर त्यसलाई राजनीति निकास व्यवस्थापन गर्ने होइन। यतातिर जनतालाई झडप गराउनलाई झुन्डहरू तयारी हुने अनि संसदहरूमा पनि त्यो तपाईँको झडप होस् भन्ने पाटोबाट अभिव्यक्ति दिने त्यो तपाईँको कसको सांसद हो? त्यो ज्ञानेन्द्र शाही भने कसको? उसले प्रश्नै भनिदिनु पऱ्यो म अतिवादी झुन्डको म सांसद हो भनेर भन्यो भने ठिक छ, चुनावमा जाँदा त्यसले त्यसै भनेर गएको हो कि म अतिवादी झुन्डको म सांसद हो भनेर मलाई जिताएर पठायो भने मेरो भन्नु केही, हाम्रो भन्नु केही छैन। यदि तपाईँको जनताको विषय लिएर तपाईँको जनताको बिचमा गएर जनताको चुनाव भोट लिएर ऊ तपाईँ संसदमा गयो भने यहाँनिर नेपाली जनताभित्र उठेको विषयहरूलाई तपाईँको त्यसलाई राजनीतिक स्थायित्व दिनेको निम्ति त्यो संसदहरूमा बहस गर्नुपर्ने ठाउँमा त्यो के अरे ज्ञानेन्द्र शाहीको अभिव्यक्ति के हो भने झन् उग्र बनाउने र जनताबिच झडप बनाउने कारण। अब ज्ञानेन्द्र शाहीलाई पनि कारवाही गर्ने नगर्ने यो कुरा अहिले हामी हेर्दैछौँ। भएन भने नेपाली जनताले त्यस्ता उग्र र अतिवादी र तपाईँ के भन्दा आतङ्ककारी अभिव्यक्ति दिएर जनता बिचमा उग्र बनाएर झगडा तपाईँको झडप सिर्जना रक्तपात गराउने जुन खोजेको छ त्यो पनि आतङ्ककारी हुन्। त्यसलाई पनि राज्यले कारवाही गर्नुपर्छ। यदि कारवाही गरेन नेपाली जनताले तपाईँ के भन्दाखेरि भोलि छोड्नेवाला छैन।
भनेपछि यसको दीर्घ निकासको लागि चाहिँ जो जनताले चुनेर लगेका प्रतिनिधित्वहरू जुन उहाँहरूले नै सोच्नु पर्यो।
वहीँ हो त समय हो त हो के अनि कसले गर्ने त?
अब
जनताले चुनेर पठाएको प्रतिनिधिले त्यहाँको संसद हलमा बसेर यो उठेको विषयले भोलि तपाईँ देश र तपाईँ नेपाली जनतालाई असर पर्ने कुराहरू छ भने यसलाई निकास दिने कसरी विकल्प भने संविधान संशोधन गरेर हुन्छ कि? आज यी साथीहरू तपाईँको एमसिसी पास गर्नलाई चाहिँ यी सबै बदमासहरू देश तपाईँको बसेर तपाईँको एमसिसी पास गरेर तपाईँको बहुमत गरेर पास गरेर पठाउने, नागरिकता विधेयक तपाईँको पास गरेर हुने, राष्ट्रघाती निर्णय गर्ला यिनीहरूको सबैको मत हुने। आज नेपाली जनता यो विषयलाई तपाईँको राजनीति निकास दिएन भने यहाँनिर झडप हुने, तपाईँको रक्तपात हुने र अन्तर्राष्ट्रिय तपाईँको भोलि यहाँनिर मलजल गर्ने भनेर तपाईँको झन् त्यहाँनिर नेपाली जनताले चुनेर पठाएको सांसदहरूले त्यहाँनिर विवेक पुऱ्याउनु पर्ने ठाउँमा यी साथीहरू त नेपाली जनता नै जुध होस्, रक्तपात होस्, देश सकोस् भन्ने मानेमा यिनीहरूको अभिव्यक्ति आइरहेछ। भनेपछि अब यसलाई तपाईँको बेलैमा तपाईँको के भन्छ सम्बन्धित निकायले तपाईँको के सम्बन्धित जनताले चुनेर पठाएको त्यहाँनिर संसद छ, संसदहरू बसेर यसलाई निकास दिने हो। यसलाई अब संविधान संशोधन गरेर हुन्छ कि के गरेर हुन्छ? संविधानमा बोलेका कुराहरू कन्ट्रोभर्सी छ, अब त्यसलाई कसरी संशोधन क्लियर रूपमा त्यो त उनीहरूको दायित्व र जिम्मेवारी नि, उहाँहरू जनताले चुनेर पठाउने अनि जनतालाई झडप गर्नलाई अभिव्यक्ति दिने त्यस्ता आतङ्ककारीहरूको विरुद्धमा पनि भोलि के भन्दाखेरि कारबाही भएन भने नेपाली जनताले तपाईँ के भन्दा यहाँनिर जनता बिचमा झडप गरेर रक्तपात सिर्जना गर्न खोज्छ भने नेपाली जनताले त्यस्ता अतिवादी र आतङ्ककारीलाई कारबाही गर्नु बाध्य भएर हामी उठ्छौँ। यो राज्य सरकारले चाहिँ बुझिरहेको छ र विभिन्न अहिले जनताले चुनेर पठाएका ती सांसद र तपाईँको के भन्दा ती दलहरूले पनि यो कुरा हेक्कारहेको छ।
हस् त, यहाँलाई धन्यवाद। अन्तमा केही छ भने?
धन्यवाद छ। के अरे मगरात नेपाल टिभीका साथीहरू यहाँहरूलाई धन्यवाद छ। र म खास गरी यही तपाईँहरूको टेलिभिजन मार्फत देश विदेशमा रहेको आम होइन नेपाली जनता जो न्यायप्रेमी र यो मुलुकलाई माया गर्ने सम्पूर्णलाई म आग्रह पनि गर्न चाहन्छु, यो जुन किसिमको प्रोपोगान्डा जुन अतिरञ्जित गरिरहेको छ यहाँबाट हामी एकदम सचेत र विवेक पुऱ्याउँ होइन। कसैलाई यहाँनिर फाइदा हुनेवाला छैन। भोलि जाति र धर्मको नाममा द्वन्द्व भयो भने तपाईँको भोलि मर्ने नेपाली जनता हो, नेपाली जनता नै हो। त्यो जुनसुकै धर्मसँग बिलोन्स गरोस्, जुनसुकै जातिसँग बिलोन्स गरोस्, नेपाली जनता नै मर्ने हो। न भारतको जनता मर्ने हो, न अमेरिकाको, न चाइनाको मर्ने हो, हामी मर्छौँ। यो विश्वमा त्यो घटनाहरू प्र्याक्टिस अहिले पनि भइरहेछ, देखिरहेछ। त्यहाँबाट हामी सचेत हौँ र यस्ता अतिवादीहरू हामीले तपाईँको के भन्दाखेरि पहिचान गरेर भोलि राज्यले तपाईँको यस्तालाई तपाईँको के भन्दाखेरि कारवाही गरेर तपाईँको यस्ता घटनाक्रम सिर्जना हुन नदिन तपाईँको राज्य व्यवस्था अगाडि बढेन भने बाध्य भएर तपाईँ हामी नेपाली जनता बेलैमा उठेर यस्ता तपाईँको अतिवादी र आतङ्ककारी चिन्तन बोकेका यी अराजकको तपाईँको झुन्डहरूलाई नेपाली जनताले कारवाही गर्नुपर्छ भन्ने यो म यही तपाईँहरूको टेलिभिजन मार्फत म सन्देश दिन चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।